दर्शक महानुभावहरू, तपाईहरू सम्पूर्णलाई मेरो नमस्कार। नेपाल धेरै जात जातिहरूको एउटा सङ्गम स्थल हो। यहाँ विभिन्न फुलहरू फुल्ने वातावरण राज्यले पनि गरेको छ। आज म तपाईहरूलाई डाँगी जातिको विषयमा थोरै जानकारी दिन गइरहेको छु। आज दाङको यो दुद्रासमा आइपुगेका छौँ र डाँगी बन्धु ट्रस्टका अध्यक्ष, त्यसमा पनि केन्द्रीय अध्यक्ष चतुरमान डाँगी सँग म थोरै छलफल गर्न गइरहेको छु। अब यो खासमा तपाईँहरू दाङमा बसेर डाँगी जातिको विषयमा खासमा के के कुराहरू यसबारेमा रिसर्चहरू गरिराख्नु भएको छ, यो विषयमा थोरै बोलिदिनुहोस् न।
धन्यवाद। मेरो नाम चतुरमान डाँगी। म बगेस्वरी डाँगी वन्धु ट्रष्ट केन्द्रीय समिति दुद्रास दाङको केन्द्रीय अध्यक्ष र अहिले यो डाँगी बन्धुहरूको 2053 सालमा यहाँ मन्दिर स्थापना भएको हो। यो मन्दिर निर्माणको लागि संस्थापक अध्यक्ष तिलकबहादुर डाँगीज्यूले 2 कट्ठा 15 धुर जग्गा यहाँ दान गर्नुभएको थियो। त्यही जग्गामा हामीले मन्दिर बनायौँ। त्यसपछि 2064 साल वैशाख महिनामा म यहाँ एउटा हाम्रो केन्द्रीय भेला भएको थियो। त्यो भेलाले मलाई सर्वसम्मत रूपमा केन्द्रीय अध्यक्ष चयन गर्नुभयो। त्यसपछि 64 सालदेखि अहिलेसम्म म अनवरत रूपमा यसमा खटिएको छु। डाँगी बन्धुहरूको एउटा यो केन्द्रीय अध्यक्ष केन्द्रीय भेला आज 31 गते हुँदैछ। यसमा मैले धेरैलाई निमन्त्रणा गरेको छु। 11 बजीदेखि हाम्रो कार्यक्रम सञ्चालन हुन्छ। डाँगी बन्धुहरूको पुर्खौली थलो र सम्बन्धी र विषयमा जानकारी लिन, गोत्र थर गोत्रको सम्बन्धमा जानकारी लिने क्रममा डाँगीहरूको पहिचानको कार्यक्रम अघि बढाउने क्रममा हामीहरूले यो संस्था 2053 सालमा जिल्ला प्रशासन कार्यालयमा दर्ता गराएका छौँ र समाज कल्याण परिषदमा मन्त्रालयमा पनि आबद्ध छ। यसरी अहिलेसम्म हामीहरूले देशका विभिन्न ठाउँमा झापामा हाम्रो पनि केन्द्रीय उहाँ क्षेत्रीय समिति छ, त्यसै जुम्लामा पनि हाम्रो जिल्ला समिति छ, बाँकेमा पनि हाम्रो क्षेत्रीय समिति छ, सुर्खेतमा पनि हाम्रो क्षेत्रीय समिति छ, रोल्पा लिबाङमा पनि हाम्रो जिल्ला कमिटी छ, सल्यान गाराकोट लस्टममा पनि हाम्रा शाखाहरू छन्। यसरी हामीहरूले शाखा विस्तार गर्दै डाँगीहरूको पुर्खौली थलो कहाँ हो र डाँगीहरू जातिहरूको खोज अनुसन्धानको लागि हामीले अहिलेसम्म गरेको खोज अनुसन्धानबाट यो डाँगी वंशावली दोस्रो पनि हामीले प्रकाशन गरिसकेका छौँ। यसमा हाम्रा गतिविधिहरू सबै आइसकेका छन्। बाँकी कुराहरू विस्तार गर्ने क्रममा हामीहरू भारतको दिल्ली, भोपाल, राजस्थान, पटनामा समेत गएर डाँगी जातिको बारेमा त्यहाँ पनि हामीले प्रकाश पारेका छौँ र दिल्लीमा विश्वका डाँगीहरू बस्ने एउटा भवन बनेको छ र जुन भवनमा म त्यहाँ गएँ र त्यहाँका बन्धुहरूले सँग मेरो भेटघाट भयो, छलफल भयो र जुन विश्वका डाँगीहरू बस्ने थलो बनेको छ त्यसको बगलमा जग्गा जमिन धेरै छ र त्यहाँका डाँगी बन्धुहरूले हामीलाई एउटा आश्वासन दिनुभएको छ कि नेपालका डाँगीहरू औषधि उपचार गर्न पनि भारतमा आउनुपर्छ र अन्य पेसा व्यवसाय गर्न पनि भारतमा आउनुपर्छ। त्यसैले नेपालका डाँगीहरूले पनि एउटा भवन बनाउने भन्ने उहाँहरूले प्रस्ताव राख्नुभएको छ र त्यो भवन बनाइसकेपछि त्यसको साँचो ताला हामीसँग रहन्छ। हामीहरू औषधि उपचार गर्न जाँदा अथवा बन्द व्यवसाय गर्न जाँदा सबैलाई काम लाग्ने थलो पनि हामीले बनाउन खोजिराखेका छौँ। यसरी डाँगी बन्धुहरूको यो एउटा कुल पुज्ने थलो पनि हो र प्रत्येक वर्षको असोज महिनामा कोजाग्रत पूर्णिमा परेमा हाम्रो कुलपूजा हुन्छ। अहिले पनि हाम्रो कुलपूजा हुने अवस्था छ।
यसरी देशभरिका डाँगीहरू गोलबद्ध भएर आफ्नो थर गोत्र जाति पुर्ख्यौली थलोको विषयमा हामीले खोज अनुसन्धान गरिरहेका छौँ। अझै गर्ने क्रम बाँकी छ। यही क्रममा हामीहरू लागेका छौँ र अहिले यहाँ 64 सालमा म अध्यक्ष भइसकेपछि मैले मेरो पालामा 64 सालमै 11.5 कट्ठा जमिन मन्दिरको बगलमा मैले किनेको छु। त्यसपछि उत्तरतिर 3 कट्ठा 3 धुर, पश्चिमतिर 3 धुर जग्गा पनि खरिद गरेर अहिले हामीले यो निर्माण कार्य गरेका छौँ। जो अहिले हामी बसेका छौँ यो सभाकक्ष, यसलाई यस जिल्लाका पूर्व मुख्यमन्त्री मान्य दिल्लीबहादुर चौधरीले 15 लाख विनियोजन गरेर यो भवन बनेको हो। र उतातिर हाम्रो शिव मन्दिर बनेको छ, त्यो पनि मुख्यमन्त्री कुलप्रसाद केसीज्यूले 10 लाख विनियोजन गरेर त्यो भवन, त्यो मन्दिर, शिव मन्दिर बनेको छ। त्यसै गरी हाम्रा पूर्व मन्त्री बलदेव शर्मा मजगैयाज्यूले 60 लाख रुपियाँ विनियोजन गरेर त्यहाँ हामीले तारबार गरेर वृक्षारोपण गरेका छौँ। यसै गरी हाम्रा पूर्व मान्य हाम्रा बुद्धिराम भण्डारीज्यूले 1 लाख विनियोजन गरेर यहाँ अगाडि यो प्लस्टर गर्ने काम गरेका छौँ। त्यति मात्र नभएर भारतको राजस्थानमा म र यसको महासचिव बमबहादुर डाँगी गएका थियौँ। भारतको राष्ट्रिय अध्यक्ष हजारीलाल डाँगीले यो मन्दिरको सरसफाइको लागि भनेर 20,000 आइसी पनि दिनुभएको थियो हामीलाई। त्यो हामीले यहाँ आम्दानी बाँधेका छौँ। यसरी यसलाई, यो मन्दिरलाई धेरै तर्फबाट सहयोग भएको छ। हामी आफै पनि सबै यहाँ जति कार्य समिति छौँ यसको लागि यसको सदस्य बन्ने, अक्षय कोष राख्ने काम पनि हामीले गरेका छौँ। करिब 12 लाखभन्दा बढी हामीले अक्षय कोष खडा गरिसकेका छौँ। त्यो अक्षय कोषको ब्याजबाट अपाङ्ग, वृद्ध र विद्यार्थीहरूलाई हामीले पुरस्कृत गर्छौँ। आजको साधारण सभामा त्यो गर्ने कार्यक्रम पनि राखिएको छ। यसरी यसको गतिविधि हामीले देशभरि नभएर हामीले अन्तर्राष्ट्रियमा पनि विस्तार गर्ने क्रम जारी छ र सबै बन्धुहरू गोलबद्ध हुने, आफै डाँगीको पहिचान कायम राख्ने विषयमा हामी लागेका छौँ र यति कार्यक्रम हामी गर्दैछौँ। आगामी दिनमा पनि हामीले अझ यसको खोज अनुसन्धान गरेर सबै बन्धुहरूलाई एउटै हाम्रो विधान छ, विधान सम्मत सबै जिल्लामा शाखाहरू गठन गर्ने र प्रदेशहरू गठन गर्ने कार्यक्रममा पनि हामी लागेका छौँ। र यति भन्दै म यो मन्दिरको जानकारी यहाँलाई गराएँ।
अब यसमा डाँगीहरूको गतिविधिको बारेमा हजुरले केही कुरा राख्नुभयो। यो डाँगी जातिहरू कसरी अथवा कहाँबाट यहाँ आए अथवा नेपालमा अथवा यहीँका आदिवासी हुन् कि, अब यसबारेमा हाम्रो अध्ययनले चाहिँ के कुरा भन्छ?
धन्यवाद। यसबारेमा म त धेरै जुम्ला पुगेँ, लस्टम पुगेँ, गाराकोट पुगेँ, पूर्वमा झापा पुगेँ, सुर्खेत पुगेँ, रोल्पा पुगेँ र धेरै जिल्लामा पुग्दा सल्यान जिल्लामा एउटा हाम्रो दस्तावेज भेटिएको छ। जो दस्तावेज यसैमा छ, त्यसमा डाँगीहरूको लाई त्यहाँको रजौटाहरूले वीरता दिएको प्रमाण छ र यसैलाई मानेर हामीहरूले अन्त अहिलेसम्म यस्तो दस्तावेज नभेटेको कारणले सल्यानको लस्टम गाराकोटबाट डाँगीको उत्पत्ति भएको देखिन्छ। या अहिलेसम्मको खोज अनुसन्धानले बाँकी कुराहरू अझै खोज्ने क्रम जारी छ।
नेपालका कति जिल्लामा डाँगीहरूको बसोबास छ, त्यसमा डाँगीहरूको उच्च पदस्थ सरकारको निकायमा पुगेका व्यक्तिहरू के कति हुनुहुन्छ, त्यो बारेमा थोरै जानकारी गराइदिनुहोस्।
डाँगी धन्यवाद। डाँगीहरूको अहिले 38 जिल्लामा पुरा बाहुल्य बसोबास छ र उच्च पदस्थ कर्मचारीहरू हाम्रा डाँगी बन्धुहरूको धेरै हुनुहुन्छ। त्यसको हामीले यसमा यसमा वंशावलीमा तयार गरेर प्रकाशन गरिसकेका छौँ।
अब डाँगी जातिको एउटा हरेक जाति अथवा समुदायको एउटा नेचर हुन्छ। जस्तै नेवारहरूलाई भन्यो भने व्यवसायमा लाग्ने, व्यापार गर्ने त्यो देखिन्छ। बाहुनहरूको कुरा गऱ्यो भने पुरोहित गर्ने, अहिले पछिल्लो चरणमा सबै व्यवसायहरूमा हात हाल्ने, नेतृत्व गरेर बस्ने डाँगीहरूको नेचर चाहिँ कस्तो पाउनु भएको छ अथवा कस्तो खालको नेचरका साथ एउटा गरिमाका साथ म यो जातिको हुँ, म यो गर्छु भन्ने मनोभावना कसरी तपाईँले बुझिराख्नु भएको छ?
धन्यवाद। डाँगी जातिहरूको खोज अनुसन्धान गर्दा हाम्रा पुर्खादेखि हेर्दा अहिलेसम्म धेरै बन्धुहरू कृषि पेसामा नै आबद्ध भएको पाइन्छ र अहिले केही वर्ष यता आएर यो शिक्षा क्षेत्रमा अलि अघि बढेर यो जागिरीको सिलसिलामा न्यायाधीश र एसपी डिएसपीसम्म भएको हामीले पाएका छौँ र सचिवसम्म भएका डाँगीहरू पनि हामीले पाएका छौँ र अब यो क्रम बढ्दैछ। राजनीतिक हिसाबले भन्नुहुन्छ भने डाँगीहरूको अहिले केही एक दुईजना सांसद हुनुभएको छ र त्यसभन्दा माथि पहुँच पुगेको अवस्था छैन।
यसमा एउटा गोत्रले पनि त्यो जातिको एउटा मनोभावनालाई, सेन्टिमेन्टलाई चाहिँ क्यास गर्छ भन्छन्। डाँगीहरूको गोत्र के हो र त्यो गोत्रभित्र पर्ने व्यक्तिहरूको चाहिँ नेचर कुन प्रकारको हुन्छ त्यो विषयमा पनि थोरै बोलिदिनुहोस्।
धन्यवाद। डाँगीहरूको गोत्रको विषयमा हाम्रा पुर्खाहरूले, हाम्रा बाबुबाजेहरूले गरेको गोत्र आतस्य भन्ने धेरै कुरा सुनिन्थ्यो, तर म यसको केन्द्रीय अध्यक्ष भइसकेपछि हाम्रा यस क्षेत्रका पूर्व लुम्बिनी प्रदेशका सभासद अमरबहादुर डाँगी र म यो संस्कृत विश्वविद्यालयमा गएर त्यहाँका प्राचार्य तीनजना प्राचार्यलाई राखेर सोद्धाखेरि डाँगीको गोत्र अत्रि हो, यो आतस्य भन्ने राम गोत्र हो भन्ने कुरा हामीले बुझ्यौँ। त्यसै गरी 2053 सालमा योगी नरहरिनाथ यहाँका प्रखर विद्वान यहाँ देउखुरीको रिहारमा आउनुभएको थियो। म लगायतका कार्य समितिका पदाधिकारीहरू त्यहाँ गयौँ र हामीले सोध्यौँ कि हाम्रो गोत्र के हो डाँगीको भन्दा उहाँले एउटा किताब निकाल्नु, यसो हेर्नुभयो, तपाईँहरूको गोत्र अत्रि हो र भनेपछि हामीले अत्रि गोत्र अब मान्य गरेका छौँ। वंशावलीमा पनि अत्रि गोत्र भनेर हामीले छाप प्रकाशन गरिसकेको अवस्था छ र यसैलाई हामीले मान्य गरेका छौँ।
अब यसमा कुरा गऱ्यो भने डाँगीहरूको अलिकति चाहिँ कतिले सोझो जाति पनि भन्छ, कतिले चाहिँ अलि चतुर पनि भन्ने गरेको पाइन्छ। सारांशमा डाँगीहरूको क्यारेक्टर हेर्दाखेरि कस्तो पाउनु भएको छ तपाईँले?
धन्यवाद। डाँगी बन्धुहरूको मैले अहिलेसम्म खोज अनुसन्धान गरेको रेकर्डमा डाँगी बन्धुहरू कसैसँग मागेर खाँदैनन्, आफ्नै परिश्रम गर्छन् र कोहीसँग नचाहिने काममा झुक्ने अवस्था पनि गर्दैनन्। डाँगी बन्धुहरूकोले यसैले आफ्नै अडिगमा आफ्नै पाखुराको बलमा अघि बढेको मैले पाएको छु।
अब कतिपय ग्रन्थहरू र कतिपय व्यक्तिहरूको भनाइ के पनि छ भने डाँगीहरू चाहिँ राज खानदान हुन् भन्ने पनि एउटा तर्क कता गरेको सुनिन्छ। कति चाहिँ भारदारहरू हुन्, उनीहरू चाहिँ त्यो भारदारकै हिसाबमा चाहिँ आफ्नो काम गरेको भन्ने कुरा पनि सुनिन्छ। खासमा चाहिँ विगतलाई हेर्दाखेरि हाम्रो इतिहासले चाहिँ डाँगीहरूको एउटा चाहिँ संलग्नता कहाँ भएको देखिन्छ?
यसो हेर्दाखेरि अहिलेसम्म खोज अनुसन्धान गर्दै सल्यान जिल्लामा केही शाह वंशहरूसँग डाँगीहरूको मेल त खान्छ, तथापि डाँगीहरू आफै पहिचान आफ्नै कायम गरेको यो चाहिँ जाति हो र आफ्नै गोत्र डाँगीको अरू भएको हुनाले यसमा कसैमा त्यस्तो संलग्न भएको हामीले पाएका छैनौँ र त्यही ठकुरी मल्लसँग केही त्यो सल्यान जिल्लामा रहँदा नजिक सम्बन्ध भएकोसम्म हामीले बुझेका छौँ।
अब यो गोत्र भन्यो भने अब हजुरले भने जस्तै मल्लसँग शाहीसँग गोत्र मिल्छ। यो सगोत्रीले चाहिँ विवाहहरू यो गर्न चाहिँ मिल्दैन भन्ने पनि छ। हाम्रो के छ यसमा चाहिँ वैवाहिक परम्पराको कुरा गर्दाखेरि?
वैवाहिक परम्परा गर्दाखेरि त्यो सहगोत्रीमा विवाह गर्नु हुँदैन भन्ने उल्लेख भएको छ र हामीले सहगोत्रीमा विवाह त्यस्तो गरेको छैनौँ र अहिलेसम्म हामीले त्यस्तो गरेको छैनौँ।
यो डाँगीहरूमै पनि कता यो चाहिँ वैवाहिक कुरामा कहीँ अनमेल भयो अथवा सगोत्री अथवा आफ्नै वंशमा पनि कतै नराम्रो व्यवहारहरू भयो भन्ने खालको कुरा पनि कता गुनासो सुनिन्छ। अहिलेको कुरा गर्दाखेरि यस्तो अवस्था कस्तो छ अथवा यदि त्यस्तो घटना घटेमा चाहिँ डाँगी बन्धु ट्रस्टले चाहिँ त्यो विषयमा चाहिँ के गर्न सक्छ अथवा के गर्नुपर्छ?
यो विषयमा एक दुईजना कहीँ कतै कतै होला, तर समग्र रूपमा त्यस्तो घटना घटेको छैन र त्यस्तो घटना त घटिहाल्यो भने त्यो अनुसारको हामी समाधानको बाटो खोज्छौँ, तर अहिलेसम्म मलाई यस्तो घटनाको बारेमा जानकारी छैन।
अब यो डाँगी बन्धुको लामो समयदेखि तपाईँले अध्यक्षको भूमिकामा पनि हुनुहुन्छ। अब यो यसको चाहिँ अलिकति यहीँको सङ्गठनकै कुरा गर्यो भने अथवा डाँगी बन्धु ट्रस्टको कुरा गर्यो भने यो एउटा संस्थापकदेखि अहिलेसम्म को को अध्यक्षहरू हुनुभयो, मुख्य मुख्य भूमिकामा को को हुनुहुन्छ?
यसको संस्थापक अध्यक्ष हाम्रो तिलकबहादुरजी हुनुहुन्छ। उहाँले पनि 10-12 वर्ष सञ्चालन गर्नुभयो र उहाँ वृद्ध भइसकेपछि म 2064 सालदेखि हालसम्म म नै अध्यक्ष भएर सञ्चालन गरेको छु।
वृद्धि विकास लगायतका अन्य कुराहरू जो चाहिँ दाङबाट जो चलिराखेको छ र यो दुधराजमा यसको केन्द्रीय कार्यालय पनि छ। यसले डाँगीहरूको एउटा देशभरि बसिराखेका डाँगीहरूलाई एउटा ऊर्जाको हिसाबमा पनि काम गरिराखेको छ। एउटा संस्कार सिक्ने कुरा होला अथवा आफ्नो गोत्र चिन्ने कुरा होला, यसको निरन्तरताको चाहिँ आवश्यकता पनि देखिन्छ। अब यसलाई अझै चाहिँ राम्रो बनाउनको लागि अथवा यसलाई अझै सबैको केन्द्रमा पार्नको लागि के के तपाईँहरूको योजना छ?
डाँगी बन्धुहरूको अब हामीहरूले यसलाई अझ उजागर गर्नको लागि हामीले युवक सङ्गठन यहाँ गठन पूर्ण विक्रम डाँगीको संयुक्तमा गठन भइसकेको छ। युवकहरू पनि लागेका छन् र बाँकी कुराहरू हामीहरूको मेन उद्देश्य भनेको पुर्खौली थलो, पुर्खाहरूले के गर्थे, पुर्खाहरूको रीतिरिवाज के थियो, यसलाई निरन्तर दिने विषयमा हामी लागेका छौँ। यसमा युवकहरू पनि सञ्चालन भएका छौँ, हामी पनि खटेका छौँ र हामीले पुर्खाहरूले गरेको जुन व्यवहार हो त्यसलाई हामीले पालन गर्दैछौँ र यसलाई अरू कुराहरू यो चाहिँ मन्दिर भएको हो। मन्दिर भएको हुनाले हाम्रो रीतिरिवाज संस्कार अनुसारको हामीले पूजापाठ गर्ने गरेका छौँ।
यसमा डाँगी जातिहरूको हरेक जातिको आफ्नो आफ्नो परम्परा पनि हुन्छ, खानपानको कुराहरू पनि हुन्छ। अहिलेको पछिल्लो चरणमा चाहिँ अब एउटा मदिरापानको कुराहरू अनि त्यसपछि मासुहरू पनि विभिन्न पशुपन्छीको खानेकुराहरू हुन्छ। डाँगीहरूको खासमा चाहिँ कस्तो खालको जाति हो, उनीहरूको खानपानलाई हेऱ्यो भने के देखिन्छ?
अब धन्यवाद। खानपानको कुरालाई देख्यो भने हाम्रो कुलपूजाको विधि, हाम्रा पुर्खाहरूले बनाएको विधि, हामीले कुल पूजा गर्दा एक सेर घिउ, एक हातको बत्ती र तामाको पालामा चामल राखेर हामीले पूजा गर्छौँ। हाम्रो पूजा भनेको त्यही हो। त्यसैले हिंसा भन्ने हाम्रो मन्दिरमा हुँदैन र अरू सेवन गर्ने कुराको झन् कुरै आएन र त्यसैले हाम्रो शुद्ध चाहिँ पूजा गर्ने, शुद्ध गाईको घिउमा पूजा गर्ने, बत्ती बाल्ने मात्र हाम्रो यहाँ मन्दिरमा कार्यक्रम हुन्छ, अरू कार्यक्रम यहाँ हुँदैन।
अनि यो मदिरापान गर्ने हाम्रा डाँगी बन्धुहरू पनि हुनुहुन्छ, यसमा चाहिँ केही छ? यसमा हाम्रो पुर्खाले के गरे, हामीले के गर्ने भन्ने कुरा।
अब यसो मदिरापान कसैले गर्छन् भने अब त्यस्ता बन्धुहरूलाई यहाँ प्रवेश निषेध छ, यहाँ आउँदै आउनुहुन्न। कोही गलत बाटोमा लाग्छ भने त्यसलाई सम्झाइ बुझाइ गर्ने, सम्झाइ बुझाइ गरेर पनि मानेन भने कानुनी उपचारमा जान्छन्, सजाय भोग्छन्। अब गर्ने भनेको यही।
अब यो अहिले तपाईँ दाङको अध्यक्ष पनि हुनुहुन्छ अथवा देशभरिकै अध्यक्ष हो, तपाईँको मूलथलो कहाँ हो, अहिले कहाँ बसिराख्नु भएको छ, तपाईँको जीवनको सङ्घर्षका केही पाटोहरूलाई पनि थोरै खुलाइदिनुहोस् न।
धन्यवाद। मेरो पुर्ख्यौली थलो रोल्पा जिल्लाको ढोरेनी भन्ने गाउँमा हो। मेरो बाजेको नाम भागीराम डाँगी, बुवाको नाम वीरबहादुर डाँगी हो। 2026 सालसम्म हामी ढोरेनीमा बस्थ्यौँ र त्यो ढोरेनीमा रहँदा मेरो बुवा वीरबहादुर डाँगी त्यहाँको जिम्मेवार हुनुहुन्थ्यो। र त्यसपछि पहिलेको कुरा गर्दा हामीहरूको चलन के थियो भने मङ्सिर लाग्यो भने दाङ झर्ने, दाङ आउने र फागुन लाग्यो भने पहाड जाने। तर मेरो बुवा अलि दूरदर्शी भएको हुनाले उहाँले जहाँ हामी बस्छौँ यहाँ रावत गाउँ भन्ने ठाउँमा पहिले जमानामा 30 बिघा जग्गा खरिद गर्नुभएछ। त्यसपछि पर्सा भन्ने अहिले म जहाँ बस्छु त्यहाँ फेरि 25 बिघा खरिद गरेर 55 बिघा जग्गा मेरो बुवाले जोडिदिनु भएको हो। त्यसमा दुई भाइ हुनुहुन्थ्यो, एउटा काका हुनुहुन्थ्यो र त्यसरी हाम्रो बुवाहरूले गरेको देनले अहिले हामीलाई सहज भएको छ। म पढाइको कुराभन्दा पहाडमा जिम्मल भएको हुनाले म यहाँ एसएलसीसम्म मैले भरतपुरबाट गरेँ। एसएलसी गरिसकेपछि मैले त्यहाँ उच्च शिक्षा हासिलको लागि म बनारससम्म पुगेको थिएँ। त्यसपछि 26 साल 27 सालमा हामीहरूको 4 भाइ थियौँ, हामीहरूको वंश बन्ना भयो। त्यसपछि बुवालाई पहाडको बन्न पर्यो। उहाँले के भन्नुभयो भने, ए मैले जिम्मेले गर्छु, तैँले पनि त्यही काम सिके भइयो, किन पढ्नु पऱ्यो भनेपछि मेरो त्यहाँ पढाइ डिस्टर्ब भयो। पछि 27 सालतिर मैले पहाड गएर पछि बुवालाई भनेर म यतातिर दाङतिर आउनुपर्छ भने अनि उहाँलाई बहुत मिलाएर आएर मैले लोकसेवामा परीक्षा दिएँ। पहिले खरदारमा पास भएँ, पछि सुब्बा भएँ र पछि शाखा अधिकृतबाट मैले पेन्सनमा रिटायर भएको हुँ। र तपाईँहरूलाई अचम्म मान्नुहोला, म 2032 सालदेखि 2063 सालसम्म जिल्ला प्रशासन कार्यालय दाङ एउटै अफिसमा बसेर मैले पेन्सन पकाएको। मेरो अन्त कहीँ सोह्र भएन यसरी। र त्यसपछि अहिले म विभिन्न सङ्घ संस्थामा, यहाँ मात्र होइन अन्य संस्थामा पनि म बिजी छु। मैले नोकरी छोडेको पनि 17-18 वर्ष भइसक्यो। यसरी हाम्रो चाहिँ कार्यक्रम चलिराखेको छ। र हाम्रो पुर्ख्यौली थलो भनेको रोल्पा जिल्लाको ढोरेनी नै हो।
तपाईँको छोरा नातिहरूको प्रगति के कसो छ, यो पनि मान्छेको चासोको विषय हुन्छ।
धन्यवाद। मेरा 3टी छोरी छन्, 2टा छोरा छन्। 3टी छोरीमध्ये एउटी छोरी मास्टरनी छ, अर्की छोरी पनि खानेपानीमा काम गर्छिन्। छोरो 16 नम्बरको वडा अध्यक्ष, दुई दुई पटक जितेको वडा अध्यक्ष छ। अर्को छोराले व्यापार गर्छ, ऊ घोराइमा बस्छ। र बुहारीहरू दुईटी मास्टरनी छन्। र म अहिले 16 नम्बरमा मेरो घर पर्सामा भए तापनि म धेरैजसो घोराइमा बस्छु। यही हो हाम्रो पारिवारिक जीवन।
तपाईँको स्वास्थ्य हेर्दा अझै पनि निखार देखिनुहुन्छ, यङ देखिनुहुन्छ, उमेर कति भयो त्यो बारेमा?
मेरो उमेर सोध्नुभयो भने 74 पुगेर म 75मा लागिसकेँ। मेरो उमेरको अवस्था यस्तो छ। हिँड्ने भन्ने भने म अहिले 7 बजी मन्दिर आइपुगेँ हुँ घोराइबाट। यो हिँडडुल चलिराखेकै अवस्था छ। बगेश्वरीको कृपाले कहिलेसम्म स्वास्थ्य रहने हो यो परमात्माले जान्ने कुरा छ।
यो खानपानको कुरा अरू डाँगी जातिको विषयमा भयो, हजुरकै खानपान जिन्दगीमा कसरी भयो, यो स्वस्थ बन्नलाई त्यो खानपानले पनि केही न केही सहयोग गरेको होला, त्यो विषयमा पनि थोरै प्रकाश पारिदिनुहोस्।
खानपानको विषय सोध्नुहुन्छ भने मेरो बुवा बाजेहरूले पुरा धोती भन्थे उतिखेर त्यो सेतो धोती फेरेर भान्सामा गएर खाना खानुहुन्थ्यो। र नसा सम्बन्धी कुरा गर्नु भन्ने मेरो बुवाले हुक्का तमाखुसम्म खानुहुन्थ्यो। र मेरो जीवनमा मैले सुरुदेखि अहिलेसम्म नसा भन्ने न यो चाहिँ कुनै कुनै चिज मैले सेवन गरेको छैन र कुनै खाएको पनि छैन। शुद्ध साग मैले खाना खान्छु, अरू मैले कुनै यो यस्तो चाहिँ चुरोट बिडी यस्ता खाने मैले गरेको छैन।
अहिले यो एउटा अवसरमा भनौँ, अहिले चाहिँ डाँगी बन्धुहरूको एउटा यो भेटघाटको कुरामा हामीले चाहिँ तपाईँको यो डाँगी बन्धुको ट्रस्टको बारेमा पनि धेरै कुराहरू हामीले बुझ्ने मौका पायौँ, तपाईँको जीवन सङ्घर्षको बारेमा पनि थोरै कुराहरू बुझ्ने मौका पायौँ। यो डाँगी वन्धु ट्रस्ट जो दुधरासमा छ, मान्छेहरू चाहिँ महाकुम्भ मेला लगाउँछन् अनि त्यसपछि पशुपतिनाथ जान्छन्, हिन्दूहरूको विभिन्न ठाउँहरूमा पुग्छन्। त्यस्तै डाँगीहरूको लागि यो एउटा महत्त्वपूर्ण स्थान बन्न सकोस्, यसको लागि तपाईँहरूले जो जग हाल्नु भएको छ यसलाई अझै उचाइमा पुगोस्। अन्तमा डाँगी बन्धु समाजको लागि र डाँगी जातिहरूको लागि केही सुझाव राखेर यो अन्त्य गरिदिनुहोस्।
धन्यवाद। म मैले अहिले देशभरिका डाँगीसँग मेरो सम्पर्क छ। देशभरिका डाँगीहरूले मलाई चिन्नुहुन्छ। म उहाँहरूको घर घरमा पनि पुगेको छु र डाँगी बन्धुहरूलाई मेरो एउटा मात्र अनुरोध छ कि हामीहरूले जति दुःख गऱ्यौँ, जति उच्च शिक्षा हासिल गर्न सकेनौँ र माथिल्लो पदमा पुग्न सकेनौँ, यसको एउटा मात्र कारण मैले देखेको छु, बुझेको छु कि हाम्रा बालबच्चालाई हामीहरूले बरु आधा पेट खाएर फेरि पढाउँ लेखाउँ र ज्ञानी बनाऊँ र उच्च हासिल गरिसकेपछि त्यो डाँगीहरूको प्रगति आफै आफ हुन्छ। यो कुरा मैले डाँगी बन्धुहरूलाई अनुरोध गर्दै यो बगेस्वरी डाँगी वन्धु केन्द्रीय कार्यालय दुधराज डाङ योमा चाहिँ अहिले करिब करिब 15 कट्ठा जमिन भइसकेको अवस्था छ र यसको उन्नति प्रगति र डाँगीहरूलाई गोलबद्ध गरेर यसलाई अघि बढाउने जिम्मा अबका युवाहरूले गर्नुहुनेछ भन्ने मैले अनुरोध गर्दै र जति मलाई यो यति 17-18 वर्षसम्म एउटै पदमा रहेर यहाँ केन्द्रीय अध्यक्षमा जुन सेवा गर्ने अवसर दिनुभएको छ, म सम्पूर्ण बन्धुहरूलाई हार्दिक धन्यवाद दिँदै व्यक्त गर्दछु र आजको जुन हाम्रो साधारण सभा छ यसको पूर्ण सफलताको कामना गर्दै र जुन तपाईँ रोल्पाबाट आएर यो मेरो इन्टरभ्यू लिनुभयो, जानकारी लिनुभयो, तपाईँलाई पनि धन्यवाद दिँदै म आफ्नो भनाइ यहाँ अन्त गर्दछु। हवस् त, जय बगेश्वरी, सबलाई नमस्कार।